साथीहरू त के भन्छ, पार्टी खाने, यस्तो गर्ने त्यस्तो गर्ने भन्छन् साथीहरू चाहिँ उतैबाट।
तपाईँको प्लान के छ?
मेरो प्लान त सुरुमा हात हालिसकेपछि मम्मीलाई छुने होइन, त्यही हो सबभन्दा, किनकि 3 वर्ष भइसक्यो मम्मीले अहिलेसम्म मलाई गरिराख्नु भएको छैन। अनि मम्मीलाई पानी खुवाउने, बाबालाई, आमालाई, सबै फ्यामिली मेम्बरसँग। हजुर, thank you.
पछिल्लो समय एकाएक हराउनु भयो, कता बस्नुहुन्थ्यो?
म यतै नै हुन्थेँ होइन, विराटनगर जाँदै आउँदै गरिरहेको थिएँ।
अरू सबै सन्चै छ?
हजुर, ठिकै छ।
पछिल्लो समय कतिको सहयोग आयो अथवा रिमा दिदी कसरी भेट्नुभयो तपाईँलाई?
रिमा दिजु चाहिँ सुरुमा चाहिँ म विराटनगरै गएको थिएँ होइन, अनि त्यतिखेर चाहिँ मनोज दादाको कल आएको थियो। मनोज दादासँग पनि त्यतिखेर फेरि फर्स्टचोटि नै कल आएको थियो होइन, फर्स्टचोटि नै भेटेको थिएँ। अनि देखेको पनि थिइनँ फेरि मनोज दादालाई पनि मैले। अनि मनोज दादाले चाहिँ तिमीलाई चाहिँ उहाँ युएसएबाट एउटा दिजूले हेल्प गर्छु भन्नुभएको छ, कन्ट्याक्टमा रहु भन्नुभयो होइन। अनि त्यहाँबाट चाहिँ मनोज दादाको थ्रुबाट चाहिँ रिमा दिजूसँग कन्ट्याक्टमा रहेँ।
रिमा दिदीसँग कहाँ भेट्नुभयो?
रिमा दिजूसँग चाहिँ भाइबरमा फर्स्टचोटि चाहिँ हिजो चाहिँ हाम्रै घर आउनुभएको थियो भेट्नलाई। अस्ति आउनुभयो होइन, अस्ति चाहिँ नेपालमा आइपुग्नु भयो, अनि भोलिपल्ट चाहिँ अनि घरै आउनुभएको थियो भेट्नलाई।
रिमा दिदी उतै बस्नुहुन्छ?
हजुर, उतै बस्नुहुन्छ।
अहिले कति खर्च लाग्छ अनि कहिले उता जानुहुन्छ?
अब उता चाहिँ जुलाईको 8मा चाहिँ डक्टरहरूसँग मिटिङ भइसकेको छ होइन, फिक्स भएछ, त्यतिखेरै हात हाल्ने कुरा भएको छ। जानलाई चाहिँ अब अस्ति इन्टरभ्यूको चाहिँ शुक्रबार इन्टरभ्यूको लागि बोलाएको छ, भिसाको डेट चाहिँ आइसकेको छैन।
कति जति खर्च लाग्न सक्छ केही जानकारी पाउनु भएको छ?
त्यो त थाहा भएन, थाहा छैन, दिजूलाई थाहा छ।
सुरुमा के चेकअप हुन्छ कि अथवा कस्तो किसिमको त्यो हात जोड्ने होला, त्यो केही थाहा पाउनुभयो?
त्यो चाहिँ अस्ति पनि आएर भन्नुभएको थियो होइन, चेकअप चाहिँ अब उतै डक्टरहरूले पनि गर्नुहुन्छ अरे। अनि यता पनि मैले अस्ति टिचिङमा जहाँ ट्रिटमेन्ट भएको थियो त्यहाँ गएर चाहिँ मैले डक्टरलाई सोधेको थिएँ होइन, ईश्वर लोनी डक्टरले चाहिँ चेकअप गर्नुभएको थियो मेरो होइन, ट्रिटमेन्ट गर्नुभएको थियो। अनि उहाँलाई सोधेको थिएँ, अनि हातहरू हाल्न मिल्छ, हामीले नसा त्यस्तो केही गरेको छैनौँ, नसा चल्छ भन्नुभयो।
ए, त्यसको लागि नेपालमै कुनै सम्भव छैन?
हजुर छैन, हामी के भन्छ बनेपा पनि गएका थियौँ होइन, अनि त्यहाँ हजुर बनेपाको त्यो बालकान्ति कि के भन्ने हस्पिटल छ नि त्यहाँ माथि, अनि त्यहाँ पनि गएका थियौँ।
हस्पिटल।
अनि त्यसपछि बिएनबी हस्पिटल पनि गएका थियौँ। बिएनबी हस्पिटलबाट चाहिँ त्यहाँ जानु भन्नुभयो कि, अनि त्यहाँ गएका थियौँ। हातहरू पनि बन्द रहेछ, तर 18 वर्षदेखि मुनिकोलाई मात्रै हुँदो रहेछ। अनि त्यहाँ गयौँ, त्यहाँ गएपछि चाहिँ अनि डमी ह्यान्डको कुरा गर्नुभयो कि, अब डमी ह्यान्ड त अब लाए नि नलाए नि केही उयो हुँदैन नि त, चल्नेवाला चाहिएको थियो मलाई चाहिँ। अनि त्यही पनि उता पनि डक्टरले चाहिँ बाहिर चाहिँ एउटा सानो भिडियो क्लिप लिएर म पठाइदिन्छु भन्नुभयो होइन, तर त्यहाँबाट चाहिँ त्यस्तो केही पनि भएन होइन। अनि रिमा दिजूले पनि यता गरिराख्नु भएको थियो, रिमा दिजूकैबाट।
रिमा दिदीले के भन्नुभयो पहिलोचोटि भेट्दाखेरि?
सुरुमा हग गर्नुभयो, अनि सन्चै छौ यताउति सोध्नुभयो।
पछिल्लोचोटि कति समयदेखि उहाँसँग कन्ट्याक्टमा हुनुहुन्छ?
म चाहिँ कन्ट्याक्टमा चाहिँ 3 महिना भयो, म फागुनदेखि नै हो कन्ट्याक्टमा रहेको म दिदीसँग।
त्यता गइसकेपछि कति महिना त्यता बस्नुहुन्छ अनि फेरि फर्किने?
यस्तो चाहिँ हो कि के भन्छ, अब काम पऱ्यो भने चाहिँ म जान्छु होइन, अनि आफ्नो उताको काम सकेपछि चाहिँ मेरो नागरिकताहरू अनि त्यो ब्याङ्कमा मिलाउनु थियो, त्यही भएर म अस्ति नै गएको थिएँ होइन। अनि फेरि अस्ति पनि भर्खर आएको हो, इक्जाम थियो इलेभेनको इक्जाम दिएर अनि फेरि फर्केको यतै।
ए, स्टडी कहाँसम्म?
अहिले त इलेभेनको इक्जाम दिएँ, अब टुवेल्भमा।
ए, इक्जाम दिइसक्नुभयो?
हजुर, दिएर आएको।
ए, कस्तो भएको छ इक्जाम?
राम्रो भएको छ।
राम्रो भयो।
हजुर।
काठमाडौँ कहिले आउनुभयो?
काठमाडौँ आएको 10-15 दिन भयो।
ए, 10-15 दिन भयो।
हजुर।
अब हात जोडिने भएछ, कस्तो अनुभव भयो तपाईँलाई?
धेरै खुसी लागेको छ होइन। 3 वर्षसम्म त सबै मम्मीले गरिदिनुहुन्थ्यो, अब हात भइसकेपछि चाहिँ आफै गर्छु कि भन्ने भएको छ होइन। मम्मीलाई धेरै दुःख पनि हुँदैन, मम्मीले धेरै पिर लिनुहुन्थ्यो होइन। पछि अब म भइनँ भने मेरो छोरीले के गरेर खान्छ भन्ने त्यस्तो पनि भएको थियो होइन। कति रुनुहुन्थ्यो मम्मी, अहिले मम्मी पनि खुसी हुनुहुन्छ, मम्मी खुसी भएर म नि खुसी छु।
अब हात जोडिने भएपछि साथीहरू के भन्छन्, के भन्छन्?
साथीहरू त के भन्छ, पार्टी खाने, यस्तो गर्ने त्यस्तो गर्ने भन्छन् साथीहरू चाहिँ उतैबाट।
तपाईँको प्लान के छ?
मेरो प्लान त सुरुमा हात हालिसकेपछि मम्मीलाई छुने होइन, त्यही हो सबभन्दा, किनकि 3 वर्ष भइसक्यो मम्मीले अहिलेसम्म मलाई गरिराख्नु भएको छैन। अनि मम्मीलाई पानी खुवाउने, बाबालाई, आमालाई, सबै फ्यामिली मेम्बरसँग बसेर।
अरू केही भन्न चाहनुहुन्छ?
मेरो फर्स्ट म्युजिक भिडियो पनि आएको छ होइन, यो मनभित्र मेलिना राईको सङमा, सबैजनाले हेरिदिनु होला। अनि त्यसपछि कृष्णदेव दादाले चाहिँ मेरो एउटा लाइफ लङको लागि होइन, एउटा बुक स्टोरी, एउटा उपन्यास मेरो जीवनबारे होइन, जन्मेदेखि मेरो त इन्डिङसम्म होइन, मेरो कसरी करेन्ट लाग्यो के भयो त्योसम्म चाहिँ एउटा बुक उपन्यास लेखिदिनु भएको छ। कथा व्यथाहरू, त्यसमा पीडा खुसी गम सबै छ होइन। त्यो गए त्यो होइन, धेरै थोरै सहयोग गर्न नसके पनि कसैले यो बुक किनेर नानीलाई सहयोग हुन्छ भनेर गरिदिनु भएको छ होइन, बनाइदिनु भएको छ। त्यो गएर सबैजनाले किनिदिनुहोस्, पढिदिनुहोस् होइन, त्यही भन्न चाहन्छु। अनि फर्स्टमा चाहिँ अब मिडियाकर्मीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू नभएको भए म यहाँसम्म आइपुग्दिनँ थिएँ होला। एउटा छोरी, एउटा बहिनी, एउटा चेली भनेर मलाई कसैले पनि चिन्नुहुन्न थियो होला। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई आजसम्म पनि धेरैले सपोर्ट गर्नुभयो होइन।